लाऊ, मैले भान्सामा मोमो राखिदिएको छु, झिकेर खाऊ। मम्मी, एउटा कुरा सोधौँ? चुप लागेर खाना खाऊ अनि पढ्न बस। मम्मी, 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 आज स्कुलमा के के कुरा सिकाउनु भयो भनौ। पढ्दैन पढ्दैन, चुप लागेर बस। सान्वी, ओ सान्वी, तिमी के गर्दैछौ? एक कप मिठो चिया बनाएर ल्याऊ न। म साथीहरूसँग च्याट गर्दैछु, छोरीले बनाएर ल्याउनु भन्नुहोस् न। होइन, तिमी पनि कस्ती, मोबाइल हातमा भएपछि तिमीलाई कसैको वास्तै छैन। अरे शिव, तिमीलाई के भनेर सम्झौँ? छोरी, ओ छोरी, तिमी एक कप मिठो चिया बनाएर ल्याऊ न। हस् बाबा, ल्याइहालेँ। होइन, तिमी पनि कस्ती, मसँग त बोल्ने फुर्सदै भएन भएन, छोरीसँग त फुर्सद निकाल। लिनुहोस् बाबा चिया। Thank you छोरी। के गर्नु तिमी आमैलाई? मोबाइल चलाउँदैन, फुर्सद छैन। ल भयो भयो, धेरै नबोल्नु। चुप लागेर चिया पिउनु तपाईँ। पनि कस्तो थकाइ लागेको छ, यसो चिया पिउँदै टिभी हेर्नु पर्यो। बाबा मामु, मलाई होमवर्क सिकाइदिनुहोस् न। छोरी, तिमीलाई हामी सिकाउनु भएन। यत्रो फी तिरेको छ, स्कुलमा गएको मतलबै भएन नि। एकछिन त यहाँ आएर बस्नुहोस्। मेरो साथीहरूको बाबा मामु अगाडि आएर बस्नुहुन्छ रे। तिमी पनि भन न, मेरो पनि बाबा मामु बस्नुहुन्छ भनेर। भन्दिनँ। मेरो म्यामले भन्नुभएको झुटो बोल्नुहुन्न रे।
फेरि अर्को दिन।
छोरी, छिटो लुगा लगाऊ, स्कुल जान ढिलो भइसक्यो। I am ready मामु। Bye bye. Bye bye छोरी। ए, किताब कपी यहाँ आइरहेको छ। Good morning, everyone. Good morning, sir. So sit down, sit down. हजुरहरूले होमवर्क गर्नुभयो? विजिता, हजुरको होमवर्क देखाउनु। लिनुहोस् सर, मैले आफै गरेको छु। स्याबास, राम्रो गर्नुभएछ। नस्ला, हजुरको होमवर्क देखाउनुहोस्। छैन सर। खै हजुरको झोला देखाउनुहोस् त। खै त कपी किताब केही पनि छैन। क्लास नै बिर्स्यो सर। त अबदेखि यस्तो गल्ती नदोहोऱ्याउनु है। त आज म हजुरहरूलाई एउटा प्रश्न गर्छु। आयुष, भन्नुहोस् त, हजुर भगवान्सँग माग्नु पर्यो भने के माग्नुहुन्छ? म त भगवान्सँग धेरै विद्या माग्छु सर। नोबेल, हजुर चाहिँ के माग्नुहुन्छ? म त भगवान्सँग दादा जस्तै सपनामा पब्जी खेल्न पाऊँ भनेर माग्छु सर। किन नि, यस्तो पनि माग्ने कुरा हो र? त्यो बेलामा त दादाले मोबाइल छुनै दिनु हुँदैन। सोहान, भन्नुहोस् त, तपाईँ के माग्नुहुन्छ? म त भगवान्सँग तैँले होमवर्क नदिने स्कुल माग्छु सर। ल नस्ला, अब हजुरको पालो। सर, म त अर्को जन्ममा मेरो कुरा सुन्ने, मसँग खेल्ने, मसँग हाँस्ने र मैले होमवर्क गर्दा मेरो नजिक बसिदिने मम्मी बाबा माग्छु सर। किन नि छोरी? मेरो मम्मी सधैँ मोबाइलमा बिजी हुनुहुन्छ, बाबा पनि ढिलो आउनुहुन्छ, मसँग खेल्ने बस्ने कोही छैन, त्यही भएर सर।